दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, यति बेला वैकल्पिक शक्तिहरूले देशभर हल्लाएका छन्। केपी शर्मा ओली, शेरबहादुर देउवा र पुराना नेताहरूको होस चेत उडेको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रबि र लामिछाने र काठमाडौँका मेयर बालेन्द्र बीच अन्तिम तथा निर्णायक वार्ता भेटवार्ता जारी छ। सुखद नतिजाको पर्खाइमा देश छ। दुवै पक्षले हेक्का राख्नुपर्ने कुरा भुइँको टिप्न खोज्दा पोल्टाको पनि खस्न सक्छ। चुनावको पूर्वक दर्शक महानुभावहरू मतदाताहरूले नियालिरहेका छन्। घोक्रे ठ्याक लागेका 23 र 24 गतेहरूलाई मेट्न एकमत छन्। त्यस्तोमा लोकप्रिय र वैकल्पिक भनिने दल, व्यक्ति र जेन्जीहरूको छरपष्टता कसैलाई पनि प्रिय लाग्दैन। पुराना देश लुट्नलाई मिल्छन् भने नयाँहरू देश बनाउन किन नमिल्ने भन्ने प्रश्न आएको छ। यसबारे विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन, जेन्जी अगुवा सुदन गुरुङ। दर्शक महानुभावहरू, रवि लामिछाने बालेनको वार्ता स्थलमा जेन्जी अगुवा सुदन गुरुङ वैकल्पिक शक्तिहरू मिलाउन लागि परिरहेका छन्। यता दर्शक महानुभावहरू, दृश्यहरू निकै रोचक पनि देखिएको छ। बालेन्द्र शाहसँग कुलमान घिसिङले, दर्शक महानुभावहरू, रक्षा बमले वार्ता गरिसकेका छन्। यसैबीच दर्शक महानुभावहरू कुलमान घिसिङ, रक्षा बम, उता ज्ञानेन्द्र शाहीले पनि दर्शक महानुभावहरू वार्ता गरेका छन्। त्यसैले वैकल्पिक शक्ति निर्माण गर्न छलफल गर्न भन्दै रवि लामिछाने बालेन्द्र शाहलाई भेट्न गएका छन्। उता दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसका नेता सुनिल शर्मा पनि भेट हुन गएका छन्। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। वैकल्पिक शक्ति निर्माणको छलफलमा सहभागी हुन नेताहरू भेला हुन थालेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, नेपाली काङ्ग्रेसका नेता सुनिल शर्मा, जेन्जी अभियानबाट चर्चामा रहेका सुदन गुरुङ शाह कुपनडोल स्थित कुमार बेनको घरमा भेला हुँदैछन्। वैकल्पिक अभियान चलाइरहेका सागर ढकाल पनि भर्खरै पुगेका हुन्। सुदन गुरुङ भने यसअघि नै पुगिसकेको बताइएको छ। राजसपा सभापति रवि लामिछानेसँग असीम शाह, गणेश कार्की पनि छन्। यसअघि सोमबार राति लामो समयसम्म छलफल गरेको रवि र बालेन बीच आजको छलफलमा अन्य नेतालाई पनि सहभागी गराउन लागि बुझिएको छ। यसअघि सोमबार राति कमल पोखरीमा भएको छलफलमा यसपटक सरकारको नेतृत्व बालेन्द्र शाहले र पार्टीको नेतृत्व आफूले गर्ने प्रस्ताव रविले राखेको समाचार सार्वजनिक भएका थिए। अर्को चुनावपछि भने सरकारको नेतृत्व रविले गर्ने र बालेनले सघाउने प्रस्ताव आएको थियो। त्यसमा ठोस सहमति नभए पनि सकारात्मक छलफल भएको उनीहरू निकट नेताहरूले बताएका थिए। बालेन्द्र शाहले केही दिन यता राजनीतिक सक्रियता बढाएका छन्। रविलाई भेटेपछि बुधबार उनी विभिन्न राजनीतिक शक्ति र व्यक्तिहरूसँग जेन्जी अभियन्तासँग छलफल चलाइरहेका छन्। आजै पनि उनले ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतका व्यक्तिहरूसँग दर्शक महानुभावहरू छलफल गरेका थिए। यता दर्शक महानुभावहरू कुलमान घिसिङ र काठमाडौँका मेयर बालेन्द्र शाहले वैकल्पिक शक्तिलाई एकजुट बनाएर लाने, अगाडि बढ्ने घोषणा समेत गरेको बुझिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र मन्त्री कुलमान घिसिङ एक भएर देश विकास पार्टी अगाडि बढाउने लगभग टुङ्गो लागेको छ। घिसिङ निकट उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता भए पनि अब दुवैजना देश विकास पार्टीमै संलग्न भएर राजनीतिक अगाडि बढाउन सहमत भएको कुलमान र बालेनसँग नजिक रहेर काम गरिरहेका स्रोतले बताएको हो। देश विकास पार्टी निर्वाचन आयोगमा दर्ता छ। यसको अध्यक्ष सन्ध्या खनाल छिन् भने चुनाव चिन्ह लौरो छ। लौरो चिन्हबाटै 2079 को स्थानीय तह निर्वाचनमा बालेन्द्र शाह दर्शक महानुभावहरू काठमाडौँको मेयरमा निर्वाचित भएका थिए। बालेन्द्र कुलमान बीच देश विकास पार्टीबाटै प्रतिनिधि सभा पूर्व समानुपातिक उम्मेद्वार उठाउने सहमति भएको पनि बाहिरिएको छ। तर दर्शक महानुभावहरू यसमा सबैलाई समेटेर लाने, राष्ट्रिय स्वतन्त्र पार्टीहरू, नयाँ पार्टी र स्वतन्त्र व्यक्तिहरूलाई समेटेर देश विकासलाई पनि अगाडि बढाउन सक्ने यद्यपि यसमा छलफल चलिरहेको छ। यसमा सीके राउत, रेशमलाल चौधरी, अमरेश कुमार सिंह लगायत पनि मेयर बालेन्द्रले भेटेर कुराकानी गरेको बताइएको छ। उनी निकट स्रोतले भने रक्षा बम लगायत जेनजी अभियन्ताहरूसँग पनि कुरा भएको छ। सबैलाई समेटेर देश विकास पार्टीलाई अगाडि बढाउन पनि सहमति हुन सक्ने बताइएको छ। यता भने 24 घण्टाको बीचमा बालेन्द्र शाह र राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही बीच दुई पटक भेटवार्ता भएपछि उता राजावादी दलमा पनि हंगामा पैदा भएको छ। दर्शक महानुभावहरू, फागुन 21 गते तय भएको निर्वाचनका लागि नयाँ शक्तिहरूबीच सहकार्यको पहल तीव्र बनेको हो। सोही अनुसार राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही समेत नयाँहरू मिल्नुपर्ने भन्दै सक्रिय हुन थालेपछि यति बेला झन पुराना दलहरूको दिमाग हल्लिएको छ। स्रोतका अनुसार सोही प्रयास स्वरूप गैराती बालेनसँग छलफल गरेका उनले बिहिबार बिहान पनि छलफल गरेका छन्। 24 घण्टाको अवधिमा दुई पटक भएको भेटमा नयाँहरू बीच मिलेर अगाडि बढ्नुपर्ने भन्दै विषयमै छलफल केन्द्रित रहेको जानकारी स्रोतले दिएको छ। दर्शक महानुभावहरू, बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ, यसैबीच राप्रपाका नेता ज्ञानेन्द्र शाही मिले भने पुराना नेताहरूको के होला हालत? वैकल्पिक शक्ति निर्माण गर्न छलफल बसेसँगै रवि र बालेनसँगै सुनिल शर्मा, सागर ढकाल लगायतका जेनजीहरू पनि उपस्थित भएका छन्। यसले दर्शक महानुभावहरू पुरानो नेताहरूको दिमाग त हल्लाइदिएकै छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? बालेन्द्र शाह निकै कडा एक्सनमा उत्रिएका छन्। रवि लामिछाने पनि दर्शक महानुभावहरू एक्सनमा उत्रिएका छन्। दुई दिन पहिला मात्रै बालेन्द्र शाह र रविको भेटले एउटा देशमा तरङ्ग पैदा गरिदिएको थियो। त्यो पनि दर्शक महानुभावहरू पुराना दलहरूलाई नराम्रैसँग झड्का दिएको थियो। तर केही फेरि आज र हिजोका समाचारहरू हेर्ने हो भने दर्शक महानुभावहरू बालेन्द्र कुलमानको कुरा नमिलेको भन्ने पनि खबर पाइरहेको छ। तर यदि बालेन्द्र कुलमान मिलेनन् र अलग्गै गए भने जमानत पनि यी नेताहरूको बाँकी रहने छैन। किनकि दर्शक महानुभावहरू सदियौंदेखि जडो गाडिरहेका पुराना पार्टी काङ्ग्रेस, नेकपा एमाले लगायतका पुराना पार्टीहरूले देशमा अझ मिलेर जाने हो भने दर्शक महानुभावहरू उनीहरूले उस्तै जरो गाडेर बसेका छन्। उनीहरूको जरो निकाल्न निकै गाह्रो हुने देखिएको छ। त्यसैले पनि नयाँ शक्तिहरू हस्तीहरू मिलेर जानुपर्ने अवस्था रहेको छ। रवि लामिछाने बीच र बालेन्द्र बीच छलफल जारी छ। के सहकार्य होला त? आज घोषणा सुन्न पाउलान् नेपाली जनताहरूले? दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ यसबारे? तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन कमेन्ट बक्समा नभुल्नुहोला। दर्शक महानुभावहरू, साँच्चीकै यदि यी नयाँ हस्तीहरू मिलेनन् भने देशको स्थिति कस्तो होला र पुराना नेताहरूले जनतामाथि कति अत्याचार गर्लान् त्यो देखिएकै छ। दर्शक महानुभावहरू, पार्टी निर्माणमा बालेन्द्र शाहको रफ्तार देखिएको छ। कुमार बेनको घरमा फेरि छलफल भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले बुधबार मध्यरातसम्म विभिन्न क्षेत्रका सक्रिय र चर्चित मान्छेहरूसँग भेटघाट गरेका छन्। ललितपुरको कुपन्डोल स्थित कुमार बेन व्यञ्जनकारको घरमा बालेन्द्र शाहले छलफल गरेका थिए। मेयर बालेन्द्र शाहका सचिवालयका अनुसार छलफलमा मेयर बालेनले प्रत्यक्ष चुनाव लड्न सक्ने सम्भावित पात्रहरूसँग भेटेका हुन्। छलफलमा सहभागी एक सदस्यका अनुसार पार्टीको नाम र चुनाव चिन्ह बारे लगभग तय नै छ। मेयर बालेनले सही योजना आयोगमा।